Good morning, welcome to back my YouTube channel. अब हामी चाहिँ दिक्तेल हिँडिसक्यौँ। अहिले चाहिँ बिहानको 7 बजिसक्यो। अब रेडी सेडी भएर खाजासाजा खाएर हिँडिसक्यौँ। यहाँ सबिन अगाडि छ। रेडी भइसक्यो। यहाँ चाहिँ
काल्दै मात्रै बनाइराखेको झन् गाडी।
पुस्ता बजार। अब चाहिँ जाडोले चाहिँ लास्टै गाह्रै हुन्छ यहाँ चाहिँ।
कतै नगएको? निन्द्रा पनि आउँदैन कि हो तपाईँलाई? निन्द्रा नै आउँदैन कि हो? हजुर।
अब हामी चाहिँ लाग्यो दर्शकवृन्दहरू दिक्तेलतिर। दिक्तेल टेम्के चखेवा भन्ज्याङ धोत्रे कुराना बन। दिक्तेलमा चाहिँ मेरो एक्स पनि बस्छ, तर छ छैन। यो चिसोले चाहिँ मार्छ यहाँ। हामी चाहिँ बलौट आइपुग्यो, लामा बजार। तलै बस्नु पऱ्यो एकछिन यहाँ, चाक माथितिर। यो पारीको चाहिँ सेती बगर। यहाँ सेती बगरमा चाहिँ लोकल अर्ग्यानिक माछा पाउँछ, पिर्खा खोलाको असला माछा। मान्छे मार्नु असला सबै खोलामा, माया झोलामा। यही खोलाको असला माछा चाहिँ पिर्खा खोला हो। हामी माथि यो चाहिँ मोइनबाट बगेर आएको। एउटा साइन बोर्ड छ, यो साइन बोर्ड हेरेर चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो सेती बगर चाहिँ यस्तो छ। चखेवा चाहिँ यो माथिल्लो यता हेर्दै गर्नु होला। म तपाईँलाई अब चखेवा फुलेको देखाउँछु एकैचोटि। यो चाहिँ हाम्रोतिर कटुस भन्छ यो रुख चाहिँ। एकदमै राम्रो रहेछ यो सिन चाहिँ। हामी चाहिँ अब चखेवाको भ्यू हेरौँ। Oh my God. यो चाहिँ हाम्रो भोजपुरको चखेवा चाहिँ। चखेवा। सबै चाक भिजेको यार। केले भिज्यो यो? खाजा खाने? एकदमै राम्रो छ चखेवा चाहिँ। अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। खाजा।
केमा छ नि सुप?
हाम्रो बाइक उता माथि यही टावर।
कहिले पनि?
ह? के? अस्ति नै फुटेको नि म। तिम्मामा हौ, त्यो हामी गइनौँ भोजपुर। तर जिबे गइनास्? त्यो दिन हौ। चखेवा भन्ज्याङ धोत्रे कुराना बन। Himachung Hotel and Lounge. Bhotia मकै, के हो, चना मटर, गुन्द्रुक, भटमास। यहाँ चाहिँ अर्ग्यानिक खाना पाइन्छ, खान्छ। अर्ग्यानिक थुक्पा खाऊँ न। उता बस्न, बडोले।
अब खाजा पनि खाइसक्यो। अब फेरि यहाँदेखि अब हामी दिक्तेलतर्फ लाग्छौँ। ल खोलिएन छ डाँडाहरू यो चकिया भन्ज्याङ। अब चाहिँ हामीले खाजाहरू खाएर अब हामी हिँड्नु रेडी भइसक्यो। रिमाचुङ होटल चाहिँ यता है। लाग्यो हामी अब दिक्तेलतिर। यहाँको चारो एकदमै थियो, बाबु सुप चाहिँ अलिक खासै मिठो थिएन सुप चाहिँ, अब सादा रहेछ सुप चाहिँ प्याजमा। अब राँगा साँगाको सुप चाहिँ मिठो हुन्छ फेरि। अस्ति कहाँ मसप लागेको हो तल्लोमा हो, यहाँ तल चाहिँ अस्ति मसप लागेको। यहाँ चाहिँ हिलो पत्रे यस्तो छ दर्शकहरू। के हो यो यार, हाम्रो देशको नेता खोइ कहाँ मरे? बाटो यस्तो छ है, बाटो लडियो भने सिधै गइयो है हिलोमा। चाहिँ भुलभुल आइपुग्यौँ पुरा। यहाँ चाहिँ मन्दिरहरू छ माथि चाहिँ। पसौँ एकछिन। हार्दिक स्वागत चाहिँ भुलभुले। भुलभुले आइपुग्यो। भुलभुले आइपुग्यो हामी चाहिँ। हामी एकछिन अब पस्छौँ। यहाँ केटो खुट्टा धुँदैछ। यो चाहिँ हिलो हिलो पनि थियो बाटो, त्यही भएर। भयो, हुन्छ हौ। सफाइ छ कान्छ। यो घर चाहिँ खतरा बनाएको छ आमा। दर्शन गरौँ न। यता झरना छ यता। चमेरो देखेर चाहिँ झरना। ला, यहाँ त भत्की पो गएछ त। यो माछा कहिले आउँदैन को? कस्तो अचम्मको नि। ढोकौँ न गणेशजीलाई। यहाँ चाहिँ यस्तो रहेछ। रक्षा गरून् अहिले। यहाँ चाहिँ निधन हुनुभइसकेको छ बेलायत। तपाईँ त पुरो खानेकुरा दिन्छ भनेर आएको होला, तर खानेकुरै बोकिएन पनि। यो चाहिँ माछा चाहिँ बहुत रहेछ। यो के को नक्सा यो चाहिँ?
मूर्ति। यो चाहिँ माछा चाहिँ धेरै छ चाहिँ माछा चाहिँ। आमा, माछा चाहिँ यहाँ बहुतै छ।
म बत्ती बालेको बिहानै 6 बजी।
हाम्रो बाजेले बत्ती बाल्नु भएको रहेछ बिहानै, राति बाल्नु भएको अरे।
यो विष्णुको।
अझैसम्म।
हजुर।
विष्णुको।
पहिलाभन्दा त माछा टन्नै छ रहेछ है अहिले त।
होइन, माछा छ, भएकै हो अघिदेखि।
हजुर।
अघिदेखि नै भएकै हो।
होइन, पहिला के पहिला?
पहिला पनि यति नै थियो। म चिन्दाखेरि यति नै बगत हुन्थ्यो, कहिले धेरै हुन्थ्यो, कहिले चार पाँचवटा मात्रै पनि हुन्थ्यो। म 6-7 वर्षको उमेरमा यति नै थियो। अहिले म 84 वर्ष पुगेँ, त्यति नै छ।
पर अब त कम थियो।
होइन, त्यो कमी यहाँ पानी यहाँ खोलिएर जाँदा कमी देखिन्छ। यही दिक्क त यस्तो ठाउँ हुनु पर्ने काम नै ट्याम्केको ठाउँ।
हजुर।
होइन, मैले
कसरी चाहिँ छिर्नु पर्ने? कसरी छिर्नु पर्ने?
कसरी छिर्नु पर्ने? कसरी छिर्नु अब? यता।
हामी चाहिँ अब झर्ना त्यहाँ जाँदैछौँ। झर्ना हेर्नु 5 मिनट जति लाग्छ भन्नुहुन्छ हजुरले। यहाँ चाहिँ यहाँनिर छ गुफा। यहाँ चाहिँ यो चाहिँ एउटा पार्टी है छ। पानी पर्दा नि आनन्द छ नि त। खाना चाहिँ आँखा के बस्छ यार। अब हामी चाहिँ झर्ना आइपुग्न आँट्यो, आइपुगेछ, नजिक रहेछ। गुफा यहाँ यस्तो है। दर्शक भिड चाहिँ हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। यस्तो ठाउँहरू चाहिँ अब घुमिराख्नुपर्छ है। देखिस् मै चमेरो ऊ माथि हो, त्यही जुम तानेर खिचेको रहेछ अघि तल फोटो, त्यही भएर जलेको छ क्या बढी, मैले थाहा पाएँ अहिले।
कालो।
अँ हो, खत्रै हो। यहाँ चाहिँ यस्तो छ है। माथि एउटा मूर्ति यहाँ, यो चाहिँ ठुलो गुफा रहेछ, यस्तो ढाड। यो चाहिँ ढोला हो, मूर्ति रहेछ। तल काम छ। यहाँ चाहिँ एकदम खतरा ठाउँहरू छ। यस्तो मूर्तिहरू यस्तो छ है। पाँच छ तल। उता चाहिँ भिड हो। त्यो फोटोहरू पनि खिचिसक्यो। अब फेरि हामी फर्किन्छौँ यहाँबाट चाहिँ। अब धेरै बसिँदैन। यो चाहिँ यिनीहरू चाहिँ ढोले, यो चाहिँ ढोले हो। यो माथिल्लोहरू चाहिँ धामी झाँक्री भन्छ।
चाहिँ अब झर्ना पनि हेरियो, यता पनि हेरियो यो गुफातिर। अब हामी चाहिँ फर्किँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। हामी चाहिँ फर्काइ आइसकियो। जाउँ है, म टोयलेट लागिसक्यो। दिक्तेलमा खाना खाजा खाँदै टोयलेट बस्नुपर्छ एकछिन। हामी चाहिँ यताबाट आएको, ऊ यहाँ रोड देख्दैन, त्यहाँदेखि आएको। हामी चाहिँ घुमेर पनि आइसक्यो। झर्ना पुगेर फेरि झरिसकियो तल। आइपुग्यो हामी चाहिँ झर्ना पुगेर। यस्तो छ है। यहाँ चाहिँ मूर्ति यत्रो कसो माथि होला जुन छ मूर्तिहरू। आइपुग्यो बाजे घुमेर। येलेम्बर परेवा। परेवाहरू चाहिँ बेस भारी छ। अब चाहिँ हामी यहीँ लागियो, झरियो। अब चाहिँ यहीँ अब घुमिसक्यो सबै। यहाँदेखि हामी चाहिँ लाग्यो त। भिडियोलाई हेरिदिनु होला। हेरेर पनि घुमेर पनि आइसकियो। फेरि हामी जान्छौँ दिक्तेल। गर्मी भयो। अब चाहिँ हामी दिक्तेल बजार आइपुग्यो। दिक्तेल बजार आइपुग्यो हामी चाहिँ। खोटाङ यातायात, खोटाङ। हामी चाहिँ सानो काम थियो, त्यो काम सकेर हामी चाहिँ फर्किसक्यौँ। अब फेरि हामी चाहिँ बजारमै फर्किसक्यौँ। चाहिँ दिक्तेल बजार हो, खासै ठुलो छैन, भक्तपुर जति नै हो, त्यही हो। भिडियोलाई हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ। हाम्रो केदार भाइना यहाँ चाहिँ सदा हुनुहुन्छ। दिदी, दिदी, खाजा के के छ? खाजा।
खाजा मोमो, चाउमिन पाइने हो, चाउमिन त।
मोमो दिनु न त, दुईटा दिनु नि। मोमो आइसक्यो हाम्रो चाहिँ। मोमो।
पोर्क मोमो। अब हामी चाहिँ खाजासाजा खाएर फर्किसक्यौँ। अब हामी चाहिँ भर्छु नै अब फर्किँदैछौँ। पानी परेर बिजोग भयो दर्शकहरू। हामी चाहिँ चखियामा आइसक्यौँ। यहाँ बिचरा चिया खाँदैछौँ। हामी चाहिँ चखिया आइपुगिसक्यौँ। बिक्रीबाट लास्टै पानी परेर अहिले त मौसम खराब छ। रेनकोट हाल्दा चाहिँ पुरा प्लास्टिकको बनाएर हामीले चाहिँ। अब हामी चाहिँ लगिँदैछ यहाँबाट। अब लागि हामी चाहिँ चखियाबाट पछाडि हो। हेलो दर्शकवृन्दहरू, हामी चाहिँ अब घर आइपुग्यौँ यहाँ सबिनकोमा। लास्टै थाकियो पनि, यात्रा चाहिँ राम्रै भयो। आज चाहिँ म यतिमै भिडियो इन्ड गर्न चाहन्छु। घर चाहिँ म गएको खिच्दिनँ, डाइरेक्ट यो घरकोमा खिच्छु, किनकि अब खिच्नु सकिँदैन। भिडियोलाई हेर्दैन होला, फेरि म नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु, त्यही भिडियोमा भेटौँ।